गर्नु?
के गर्नु साने अब तैँ भन् के गर्ने हो?
जिन्दगी त नि यस्तै बित्ने रहेछ क्या राम्रो।
खै हौ कस्तो बित्छ बित्छ।
होइन, सोचेको त धेरै थोक थियो त हौ। अब म बिहे गर्छु, तेरो छोराछोरी हुन्छन्, यस्तो गर्छु उस्तो गर्छु, यहाँ लान्छु त्यहाँ लान्छु, धेरै सपना देखाएको थिएँ त सबै खरानी भयो।
के गर्छस्? सपना भनेको त्यस्तै हो, सपनामा देखे जस्तो विपनामा हुँदो रहन्छ क्यारे। अब बिहान झुल्के घामदेखि अस्ताए घामसम्म ट्याक्कै टिप्न नपाइकन काम गर्दा पनि कहिल्यै केही हुँदैन।
पत्तै पाइँदैन, हामीलाई त विश्वासै पनि गर्दैन। हामी त तुरुङ्ग त ऊ झुन्डिन्छ नि, त्यो यस्तो झुन्डिन्छ नि तुर्लुङ्गे, त्यही तुर्लुङ्गे भयो हाम्रो जिन्दगी।
तुर्लुङ्गे त्यस्तै त्यत्तिको पनि हुन बाटो भइरहेको छ।
हौ मसिन जसरी काम गर्दाखेरि पनि धरै पाइँदैन हौ।
के को ठहर दिन्छ? आइमाईले बिहान उठेदेखि बेलुकैसम्म कच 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 कच, यसो पल्लो घरतिर लाग्यो भने पनि कच कच, तल्लो घरतिर लाग्यो भने कच कच।
यता गएछ भने पनि किन गएको, गएन भने पनि बेला बेला जानु नि भन्छन्।
गएको भन्छ, किन गएको भनेर त खोजी अलिअलि चासो राख्दैन नि त।
हो किन हौ?
के आइमाईको जातै त्यस्तै।
होइन, हामी चाहिँ विश्वासका पात्र चाहिँ किन नभएका?
जसले अब ऊ गर्छ नि त, जसले ती विश्वास गर्नुपर्ने उनीहरूले नि गर्छ। शङ्काको नजरले हेरेपछि सधैँ शङ्कै शङ्का भइगयो।
ओ मान्छेको घर यसरी नै बिग्रिँदो रहेछ है क्या हो नि।
अँ त अनि विश्वासको सबैले सबैलाई विश्वासको नजरले हेर्नु हो त सबै विश्वास, आफू त हो त भल जगतै भलो, अब त्यो हुँदैन।
अब हेर है, अब हाम्रो जिन्दगी कस्तो छ, तुर्लुङ्ग झुन्डेको होइन मैले, यसो हल्लाउ हल्लिरहन्छ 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 होइन। अब बिहे गरेर ल्याइयो, बुढी ल्याइयो, अब बुढी ल्याएपछि अब त्यो बुढी पनि आफ्नै घरमा त आएकी छ है, त्यसलाई त हेर्नु पऱ्यो नि।
त्यो त पक्कै हो, पर्छ किन पर्दैन?
अब त्यसलाई अलिकति हेर्न थाल्यो भने यता बाबुआमा टिङ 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 टिङ, आजकल बुहारी ल्याइकन त के हो कान्छा तेरो चाल भन्छन्। अब हेर है, अब हो पनि आजकल बाबुआमालाई समय कम्ती दिँदैछु कि क्या हो भनेर बाबुआमालाई यसो समय दिन थाल्यो।
अँ हो त,
बुढीले राति ट्याक्र्याक ट्याक्र्याक ट्याक्र्याक, के हो, म त तपाईँदेखि बिच त अरू मेरो कोही छैनन्, अनि अब मलाई पनि तपाईँ आजकल हेर्न बोल्न छोड्नु भयो त भन्छ। कसको कुरा सुन्नु?
त्यही त हो, साह्रो छ साह्रो। अब के गर्छु त, अब बाबुआमालाई पनि हेर्नै पर्यो, बुढीलाई पनि हेर्नै पर्यो। छोरा मान्छेको जिन्दगी नि धिक्कार छ नि हौ। बिहे गरेपछि त गुलामै भइहाल्यो नि, गुलाम लोग्ने मान्छे चाहिँ त सबै आइमाईकै गुलाम। हेर त, सारा जिन्दगी उनीहरूको पछि लागेर आफ्नो जिन्दगी बित्दछ। आफूले केही चिताएको नयाँ सोच नयाँ विचार केही राख्न पाइँदैन। अब बिहान उठेदेखि बेलुकैसम्म अब सबै थोक के छैन कसो छैन, यता भएन उता भएन, बिमार आजार कता के पुगेन, लुगा फाटोदेखि लिएर दसैँ तिहार यताउता गर्दै समय कतिखेर बित्छ चालै पाइँदैन। आफ्नो अनुहार ऐनामा हेर्न त समय पुग्दैन।
ऐनामा हेर्न लायक भए पो हेर्न पनि मजा आउँछ त, छैन।
अनि छैन, अब नभएपछि के गर्छु त?
कस्तो अब हेर है, सरक्क साथीभाइ इष्टमित्र हुन्छ नि,
ती त सबै कहाँ रहे रहे।
कहाँ रहे रहे। अब आफू ड्युटी चाहिन्छ, बेला बेला यसो साथीभाइसँग यसो फुर्ती रमाइलो गरौँ भनेर अब तपाईँका ती दिन गए भनेर बुढी मान्छेले ट्याक्राक भन्छन्।
होइन एउटा कुरो, अच्छा अच्छा
अब हे सुन न मेरो कुरो चाहिँ, अब साथीभाइले हो साँच्चै पो मेरा ती दिन गए, अब छोराछोरी भए, अनि अब बुढीलाई पनि समय दिनुपर्छ, बुढीका कुरा पनि सुन्नुपर्छ भनेर यता बुढीतिर पसौँ, यता साथीभाइहरू के भन्छन्, अब स्वास्नी ल्याएपछि त के त स्वास्नीकै कुरा सुन्न थालिस् भनेका त। अब बुढीको कुरो सुन्नु कि साथीभाइको कुरो सुन्नु, यता दिदीबहिनीको कुरो सुन्नु कि बाबुआमाको कुरो सुन्नु? यता ससुराला गयो, टक्कसँगले खानासाना खाएर मेजबानमा टक्क सम्मानमा बसिन्छ। हेर है, ठ्याक्कसँगले अब सासुआमा हुन्छ कि ससुराबा हुन्छ कि आएर अनि ज्वाइँ हाम्रो छोरी त अब त्यस्तै छ, अलिक जिद्दी खालकी छे, यसो अटेरी अटेरी गर्न खोज्छे, तपाईँकै भर छ, अब यसो त्यसलाई चाहिँ राम्ररी उ गर्नु है, बहुत त्यसलाई पुलपुल्याएर हुर्काएको छ हामीले, एक थप्पड पनि लगाएको छैन, गाली पनि गरेको छैन भनेर उताबाट खबर आउँछ।
बस
हेर है, त्यो सोचेर गाली नगरौ, यता एउटी भए मुला बुढीलाई पनि त ठिक लगाएर राख्न सक्दैनस् भनेर यता अर्कालाई पुठो लगाइरहेको हुन्छ।
त्यही त सानो कुरो के छ भने नि, अब बिहे गरेपछि दुईजनाको राम्रो भएको कसैले देखिसक्दैन, धेरै सानो।
सहँदैन।
अनि अब अर्को कुरो, यो अघि तैँले साथीभाइको कुरो गरिस्, बिहे भएपछि अघि अघि केटाहरू भन्थे हो, बिहे भएपछि मान्छे अलिक भिन्दै भयो भन्थे, किन भिन्दै हुँदा रहेछन् भनेको चाहिँ यस्तै कुराले हुँदो रहेछ हो।
हो प्रभु, यही त
अब बिहे गरेपछि अब बुढीलाई पनि समय दिनु पर्यो, अब त्यसै खेट्ने केटाकेटी नै घुरेर भएन, काम त गर्नै पर्यो हो, आफ्नो इन्कम सोर्स त ल्याउनै पर्यो।
दिनु पर्यो, भएन, गर्नै पर्यो।
भोलि बुढीले लुगा ल्याइदिनु भने पनि बाबुआमासँग पनि पैसा माग्न सुहाएन होइन।
सुहाएन।
अनि अब त्यस्तै कारणले अनि गर्दै गर्दै साथीभाइसँग अलिकति टाढी नै आइँदो रहेछ हो। अनि अब फेरि कुरो के हुन्छ भन्दा अहिलेको हाम्रो समाजमा फेरि कुराहरू कस्तो छ भने नि त, अब तिमीहरू दुईजना लोग्ने स्वास्नी राम्ररी मिलेर केही गरेको देखे नि त्यो जलन हुन्छ,
भोलि किन जलेका होला तिनीहरू चाहिँ?
जल्छन् पनि मान्छे। अब कसैको राम्रो भएको कसैले हेर्नै सक्दैन। अन्त त्यो हाम्रो माने मान्छेको विचारमा नेगेटिभ सेन्सहरू अलिक धेर हुन्छ के गाउँ समाजमा। त्यही चिजलाई हामीले पोजिटिभ दृष्टिकोणले हेर्नु हो भने पनि त होइन राम्रै त हुन्छ नि।
राम्रै त हुन्छ नि त। अब मैले गरेँ, मेरै बुढीले, हामी मिलेर गरौँ। ए बाबु तेरा पनि बुढाबुढी मिलेर गर्न, कसले रोक्छ?
गर न, कसले रोकिदिएको छ?
मैले गर्दा चाहिँ ओइ आइमाई मान्छेले यस्तो गर्नु हुँदैन, ओइ तँ आइमाईको कुरा सुनेर यस्तो गरेको भनेर हेर त, त्यो गर्दा गर्दैको कामलाई फ्याट्ट माझामा रोकाइदिन्छन्।
त्यस्तो गर्नु।
अनि यसरी त हुँदैन, अब हामीले केही गर्नुपर्छ
अनि अब काम चाहिँ अनि उ त्यो आइमाईको भन्छ यता लोग्नेको, अब लोग्नेको काम चाहिँ आइमाईले गरिदिनु अरे, आइमाईको काम पनि यसो केही गरिदियो भने आइमाईको काम तैँले गरिदिएको भन्ने खालको कुरा
भन्छन्। हौ आइमाईले long pant shirt T shirt लगाएर हिँड्नुहुन्छ भने आइमाईकोले लोग्ने मान्छेको गर्नुहुन्छ भने लोग्ने मान्छेले आइमाईको काम त बेला बेला गर्दा के बिग्रिन्छ हौ?
केही बिग्रिँदैन।
हौ म त नि अगाडि के गर्थेँ भन न, बिहे गरेको थिइनँ त्यति बेला, म चाहिँ गोबर जाबर आँगन साँगन घर सर आफै बढार्थेँ। हेर है, गर्नै पर्यो, अप्ठ्यारो परेर गर्नु पर्यो नि त।
घरको काम गर्नै पर्छ,
अनि गाउँका मान्छे वल्लो आएर पर सोध्दथे कि मलाई, किन घर बढाएको भन्दा, हो अब मेरो त घर बढाउने बानिन्छ, भोलि पर्सि बुढीले आएपछि बढाएर भन्छ, स्वास्नीको कुरा सुनेर बढाएर भन्छौ, अहिलेदेखि बढाएर भन्छ केही भन्दैनौ तिमीहरूले भनेर अहिलेदेखि बढाउन थालेको भनिदिन्थेँ म, किच्चा परेर जान्थेँ।
अप्ठ्यारो नपरे पनि गर्नु पर्यो।
हेर है है, अनि त्यसरी लुगा पनि धोइन्थ्यो, त्यति बेला पनि धोइन्थ्यो, अहिले पनि धोइन्छ, के बिग्रियो र, होइन भन त।
कायदा चाहिँ जानु थियो है। दुई थियो, हो
अनि त्यहाँबाट अब तर जति जेसुकै भने नि अर्काका कुरा सुनेर चाहिँ आफ्नो घरमा चाहिँ झगडा गऱ्यौ भने न तिमी सुखी न घर परिवार सुखी।
कहिले सब खत्तम।
अब हामी लोग्ने मान्छेले चाहिँ म्यानेजमेन्ट मास्टर हुनु पर्यो कि, अब
त्यो चाहिँ कायदा आफूले जान्नु पर्यो,
यता पनि म्यानेज गर्नु पर्यो, यता पनि म्यानेज गर्नु पर्यो, यता पनि खुस यता पनि खुस, नभए यता पनि दुखी यता पनि दुखी भयो भने आफू कहाँको सुखी हुन्छ, झन् डबल दुखी।
जान्नु पर्यो। यता त्यही त्यसैलाई भन्दा रहेछन् संसार गरी खाएको
संसार गरे खाएको होइन। कुरो चाहिँ बुझियो कि सबै त। कतिपय कुरा बेला बेला यसो रमाइलो साथीभाइ फुर्ती गर्न मन लाग्छ कि
ल त्यता चाहिँ पटक्कै जान पाइँदैन।
भयो, सकियो जिन्दगी अब खत्तम।
के गर्छ होइन, अब यस्तै हो नि, यस्तैका विचार चल्नु पर्यो, हिँड्नु पर्यो हो। कि अब तिमी यसो अहिले आयो, यसो गफसफ गर्न पाइयो होइन, कति रमाइलो है।
कति रमाइलो भयो अहिले यो कुरो ठाउँमा फोन आउने बेला भयो बुढी मान्छेको, कहाँ जानुभयो तपाईँ, राति भइसक्यो त भनेर।
भयो त्यही त्यस्तै हो, अब गर्छौ के हो, उपाय त छैन।
अब
तर हिजो आज नि यसरी हामी तिमी आयो म आएँ, बा मेरा तिमी आयो मेरा आउनुभयो, यो चलन चाहिँ अलिक टाढिँदै गयो हौ।
टाढिँदै गयो कि होइन, समयले परिस्थितिले नि मान्छेलाई यस्तो पार्दो रहेछ कि।
अनि कुरा के छ भने अर्को होइन, यस्तो हुँदाखेरि हामीमा माया प्रीति धेरै हुन्छ, टाढिँदै गयो भने अलिक माया पनि टाढिँदै जान्छ के। खै अघि अघि त्यस्तै थियो त, तर त्यतिखेर प्रेम, राम्रो प्रेम भाव थियो कि।
थियो। अब त्यस्तै हो कि जस्तै भए पनि अब टडाङ टुडुङ लागे पनि ए लग्ने स्वास्नीको झगडा परालको आगो भनौँ, अब फकाउन त आफै जानुपर्छ।
पर पर्छ पर्छ
हेर है, किनभने मिलेर बस्नै परिहाल्छ, आफ्नो संसार चलाउनै परिहाल्छ।
अब जिन्दगी नै उनीहरूसँग काट्नै पर्यो।
हेर है, भनेपछि त अब सबै त मिलाएर म्यानेज मास्टर त हो, हामी त म्यानेजिङ डाइरेक्टर हुन्छ या हो भनेपछि यो बुढी चाहिँ अब
त्यही त, अब डाइरेक्टर हुन पाइयो भने के गर्छ हौ साथै।